जसले कुनै पनि समाजको विकासको लागि, समाजको परिवर्तनको लागि, त्यो आर्थिक परिवर्तन हुनसक्छ, धार्मिक परिवर्तनहरू हुनसक्छ, त्यो शैक्षिक परिवर्तनहरू हुनसक्छ, महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति स्वर्गीय सूर्यबहादुर केसीज्यूको आज शालिग अनावरण कार्यक्रम र यस क्याम्पसको 34औं वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू किरण केसीज्यू, प्रकाश केसीज्यू, सम्पूर्ण केसी परिवारज्यूहरू, क्याम्पस प्रमुखज्यू, मैले देखेको छु थुप्रै सामुदायिक क्याम्पसका क्याम्पस प्रमुखज्यू लगायत सञ्चालक समितिका अध्यक्षज्यूहरू, प्राध्यापक साथीहरू, अभिभावकहरू, यस क्षेत्रमा विशेष महत्त्व राख्ने स्थानीय स्तरकामा समाजलाई इभन रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने आमा समूहहरू, विभिन्न तह र तबकाका व्यक्तित्वहरू, विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई विश्वविद्यालयको तर्फबाट आज यस विशेष 34औं वार्षिक उत्सवको रूपमा म धेरै धन्यवाद दिन चाहन्छु। र आज यस महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाइदिएर आफ्ना केही कुराहरू राख्न मौका दिनुभयो, यसप्रति पनि म क्याम्पस परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ नेपालको अहिले बदलिँदो परिस्थितिको सन्दर्भमा हामीले हामीहरूका विद्यार्थीहरूलाई उत्पादनसँग, बजारसँग, श्रमसँग जोड्नको लागि विगत केही समयदेखि त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्टले आफ्ना पाठ्यक्रम, करिकुलम र पठन पाठनमा महत्त्वपूर्ण परिवर्तन गर्दै आएको छ। आजै मात्रै पनि हामीहरूले एउटा इन्ट्रान्स परीक्षा 8 बजेबाट सञ्चालन भइरहेको छ नेपालभरि नै, र अहिले सेमेस्टर सिस्टमको इतिहासमै आजको परीक्षामा सबैभन्दा बढी विद्यार्थीको उपस्थिति 20,000 विद्यार्थी 57-58वटा सेन्टरमा आज परीक्षा अहिले दिँदै हुनुहुन्छ त्यो मास्टर डिग्री प्रोग्रामको, जसलाई हामीले मास्टर इन बिजनेस स्टडिज भन्छौँ। अहिले जुन किसिमको भाष्य निर्माण भइरहेको छ विश्वविद्यालयको कारणले युथहरू बाहिर गए, युवाहरू पलायन भए भन्ने किसिमको एउटा भाष्य निर्माण गरिएको छ र त्यसमा हामीले एउटा अध्ययन गरेका थियौँ। विश्वविद्यालय मात्रै होइन, हामीले बनाएका करिकुलमहरू र नेपालमै उत्पादित जनशक्तिहरू हेर्नुभयो भने आज ग्लोबल मार्केट, स्थानीय बजारदेखि लिएर सम्पूर्ण ठाउँमा कम्प्याटिबल हिसाबले काम गर्न सक्षम भएका हामी देख्छौँ। अहिले मेरै होटल म्यानेजमेन्टको विद्यार्थी यहाँले हेर्नुभयो भने मैले नेपालका थुप्रै होटल व्यवसायीसँग पनि 2-4 दिन अगाडि कुरा भएको थियो, किन हामीहरूको ग्रेजुएटलाई एब्जर्प्सन गर्न हामीले किन सकिरहेका छौँ? किनभने मोर देन 90% होटल म्यानेजमेन्ट BHM गर्ने विद्यार्थी अहिले संसारका अरू देशमा राम्रा 4 स्टार 5 स्टार होटलहरूमा कन्जम्सन भइरहेको अवस्था छ। त्यही मालदिप्समा हेरौँ, चाइनामा हेरौँ, अमेरिकामा हेरौँ, युएतिर हेऱ्यौँ भने अहिले हामीहरूको विद्यार्थीहरू नै त्यहाँ महिनाको 3-4 लाख रुपियाँ महिनाको तलब खाने गरी होटल म्यानेजमेन्टमा हुनसक्छ, नर्सिङमा हुनसक्छ, मेडिसिनमा, इन्जिनियरिङमा हुनसक्छ। त्यस कारणले एउटा अध्ययनले पनि के देखाएको छ भने त्यो उत्पादन र रोजगारी क्रिएट गर्ने काम भनेको त्यो देशको राज्यको काम हो र त्यो रोजगारीलाई कस्तो किसिमको कम्प्याटिबल मेन पावर उत्पादन गर्नुपर्छ भन्ने काम चाहिँ विश्वविद्यालयको काम हो। त्यस कारणले पनि अहिले हामी अलिकति नेपाल सरकारसँग अथवा सम्बन्धित निकायसँग एउटा कोअर्डिनेसन गरेर कस्तो किसिमको जनशक्ति हामीले उत्पादन गर्नुपर्ने हुन्छ बजारको लागि, कस्ता किसिमका करिकुलमहरू निर्माण गर्नुपर्ने हुन्छ बजारका लागि भन्ने हिसाबमा केही समयदेखि त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्ट धेरै अगाडि बढेको छ। यहाँलाई भनौँ, मेरो संकाय अन्तर्गत अहिले लगभग 50% स्टुडेन्ट्सहरू नेपालको टोटल हायर एजुकेसनमा अध्ययन गर्ने विद्यार्थीहरू हुनुहुन्छ र हामीहरूले 41वटा डिफ्रेन्ट प्रोग्राम्सहरू हामीहरूले सुरु गरेका छौँ भने हामीहरूसँग त्यत्तिकै प्रोफेसनल प्रोग्रामहरू बिबिए हुनसक्छ, एमबिए हुनसक्छ, थुप्रै कार्यक्रमहरू हामीहरूले सञ्चालन गरेका छौँ। तर अब ती जनशक्तिहरूलाई एब्जर्प्सन गर्नको लागि सरकारले प्रत्येक वर्ष यति हजार युवाहरूलाई हामी रोजगारी दिन्छौँ भन्ने किसिमको प्रक्षेपण गर्न सक्यो र त्यो अनुरूप नै नेपालका उच्च शिक्षा प्रदायक संस्थाहरूले यदि काम गर्न सकियो भने बल्ल हामीले युथहरूलाई, किनकि हामीले ठुलो एउटा एक्सपिरियन्स गऱ्यौँ। केही समय अगाडि जेनजी मुभमेन्ट भयो, त्यो वास्तवमा क्षणिक आक्रोश मात्रै थिएन। कतिपय युवाहरू अहिले इन्स्ट्यान्ट कुनै पनि सर्भिस डेलिभरी खोज्छ। पासपोर्ट बनाउने ठाउँमा जाउँ, महिनौ दिन पासपोर्ट बन्दैन। कुनै सर्टिफिकेट डेलिभरी हुने ठाउँमा जाउँ, महिनौ दिन सर्टिफिकेट हामीले डेलिभरी गर्न सक्दैनौँ भने त्यो युवाको प्यासेन्सलाई हामी सर्भिस प्रोभाइडरहरूले अथवा गभर्मेन्टले बुझ्न नसकेको एउटा महत्त्वपूर्ण कारण पनि हुनसक्छ। त्यस कारणले पनि अहिले त्रिभुवन विश्वविद्यालयले कुनै पनि कुराहरूमा हामी एकदम सजग छौँ। सर्भिस डेलिभरीका क्रममा हिजो हामी आउनुभन्दा अगाडि तपाईँले हेर्नुभयो भने महिनौ दिनसम्म पनि परीक्षा रिजल्टहरू नहुने, अहिले हामीहरूले 3 महिनाभित्र कुनै पनि रिजल्टहरू हामीले समयमा प्रकाशन गरेका छौँ। हामीले 24 घन्टामा हामीले इन्ट्रान्सका रिजल्टहरू प्रकाशित गरेका छौँ। त्यस कारणले अब हामी सबैमा सुधार हुन जरुरी छ। यदि समाजलाई रूपान्तरण गर्ने हो भने तपाईँ हामी युथहरू र म विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने नेपालमा थुप्रै अवसरहरू छ। We have lots of and ample opportunity in the Nepalese sky, how much you can grab, grab it भन्छ। तर हामीले वर्कलाई सम्मान गर्ने परिपाटीको विकास गर्न सकेनौँ। कामलाई सम्मान गर्ने त्यही विद्यार्थी, त्यही युथहरू अमेरिका तथा विभिन्न मुलुकहरूमा गएर कुनै पनि काम गर्नको लागि उसले पछाडि हिचकिचाउँदैन भने नेपालमा बस्दै गर्दा उसले के काम कस्तो काम भनेर ऊ अलिकति आफूलाई हेजिटेसन फिल गर्छ। त्यस कारणले त्यो कुराहरू हामीले करिकुलममा वर्कलाई कसरी सम्मान गर्ने, करिकुलममा उत्पादनसँग युथहरूलाई कसरी जोड्ने, श्रमसँग युवाहरूलाई कसरी जोड्ने भन्ने क्रममा अहिले त्रिभुवन विश्वविद्यालयले विगत केही समयदेखि विभिन्न किसिमका स्किल बेस्ड करिकुलमहरू सुरु गरेको छ। त्यसको फलस्वरूप पनि अहिले हेर्नुभयो भने त्यो डेटामा म मान्दिनँ, म अलिकति डेटामा खेल्ने मान्छे। अहिले हामीले सब्सटेन्सियल्ली म्यानेजमेन्ट एजुकेसनमा हेर्नुभयो भने प्रत्येक वर्ष विद्यार्थी सङ्ख्या बढी नै रहेको छ। अफकोर्स त्यो विद्यार्थीहरूलाई रिटेन्सन गर्ने अथवा नेपालमै बसेर काम गर्ने वातावरणको चाहिँ सिर्जना गर्ने भन्ने काम चाहिँ विश्वविद्यालय मात्र नभइकन राज्यका डिफ्रेन्ट संयन्त्रहरू, राज्यका डिफ्रेन्ट अङ्गहरू पनि त्यसमा लाग्नुपर्ने देखिन्छ। त्यस हिसाबले मलाई लाग्छ यस जनप्रिय यस कालिका बहुमुखी क्याम्पसले यो क्षेत्रमा क्वालिटी एजुकेसन दिनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले क्याम्पस प्रमुखज्यूले पनि आफ्ना प्रतिवेदनमा केही कुराहरू राख्नु भएको छ। अहिले त्रिभुवन विश्वविद्यालयले एउटा म्यापिङको आधारमा हामीले केही प्रोफेसनल प्रोग्रामहरू, सामुदायिक क्याम्पसहरू, क्युए प्राप्त क्याम्पसहरू, किनकि यति छोटो समयमा म क्याम्पस चिफ लगायत क्याम्पस चिफ मात्रै नभइकन यसको समग्र टिम, किनकि हामीसित यो क्याम्पस सञ्चालक समितिको अध्यक्ष किरण केसीज्यू प्रत्येकचोटि मेरो भेटघाटमा सर हामीले क्याम्पसलाई कसरी विकास गर्ने, क्याम्पसलाई कसरी प्रवर्धन गर्ने, क्याम्पसमा नयाँ प्रोग्रामहरू कसरी ल्याउने भन्ने किसिमको जुन एउटा युथ लिडरसिप मैले उहाँमा जुन किसिमको इन्साइट देखेको छु नि, त्यसको परिणामस्वरूप पनि आज यो चाहिँ कालिका बहुमुखी क्याम्पसले छोटो समयमा क्युए प्राप्त गरेर यस क्षेत्रमा क्वालिटी एजुकेसन प्रोभाइड गर्न सक्षम भएको छ। उहाँलाई पनि एकचोटि तालीले अभिनन्दन गरिदिउँ। त्यस्तै यो समग्र क्याम्पस परिवार, क्याम्पस म्यानेजमेन्ट कमिटी लगायत विद्यार्थीहरू अहिले वास्तवमा धेरै राम्रो चाहिँ भाषण गरेर जानुभयो हाम्रो विद्यार्थी भाइ हो। हामीहरूले अब विद्यार्थीहरूलाई स्किलसँग, उत्पादनसँग, श्रमसँग, बजारसँग हामी जोड्न सकेनौँ र विद्यार्थीहरूलाई यहीँ बस्ने वातावरण हामीले बनाउन सकिएन भने निश्चित रूपले हामीहरूलाई पनि समस्या पर्ने स्थितिहरू आउन सक्छ। त्यस कारणले पनि अब हामीहरूले अर्निङ एन्ड लर्निङ एप्रोचमा, किनभने संसारका टप युनिभर्सिटीमा यहाँहरूले हेर्नुभयो भने हार्वर्ड युनिभर्सिटीमा पनि स्टुडेन्टलाई कामसँग जोडेर अध्ययन अध्यापन गराइन्छ। संसारका टप विश्वविद्यालयहरूले अहिले उत्पादनसँग, सेल्फ इम्प्लोइमेन्टसँग, स्टार्टअपसँग, अन्टरप्रेन्योरसँग, एन्जल इन्भेस्टरसँग चाहिँ त्यस्ता कुराहरूमा स्टुडेन्ट्सहरूलाई इन्टरकनेक्टेड गरेर अहिले कतिपय कार्यक्रमहरू अगाडि ल्याइएको छ। तसर्थ म के चाहन्छु भने यस क्याम्पसले पनि स्थानीय स्तरको रिसोर्सेसहरूलाई म्यापिङ गरेर, र म क्याम्पस चिफलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले हामीसित एउटा स्वायत्त प्रोग्राम भन्ने पनि हामी तपाईँ कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। किनभने विश्वविद्यालयमा अहिले रेगुलर प्रोग्राम, विशेष शैक्षिक कार्यक्रम र अटोनोमस प्रोग्राम छ। त्यो अटोनोमस प्रोग्राममा यो क्षेत्रमा कस्तो किसिमको करिकुलमहरू निर्माण गर्दा यहाँका जनशक्तिहरू हामीले राम्रो जनशक्ति उत्पादन गर्न सकिन्छ, हस्पिटालिटीको सेक्टर हुनसक्छ, टुरिज्मको सेक्टर हुनसक्छ, इन्डिजिनियस नलेजको इस्युहरू हुनसक्छ। तपाईँहरूले करिकुलम बनाएर लिएर आउनुहोस्। त्रिभुवन विश्वविद्यालयसँग पोलिसी छ र त्यो पोलिसीको आधारले तपाईँहरूलाई हामीले कार्यक्रमहरू थप गर्न सक्छौँ। त्यसमा के हो भने क्याम्पसले अलिकति काम गर्नु पर्यो, करिकुलम म्यापिङ गर्नको लागि, करिकुलम डेभलपमेन्ट गर्नको लागि केही म्यापिङ गर्नु पर्यो, टिम बनाउनु पर्यो र त्यसमा कसरी हामीहरूले विद्यार्थीहरूलाई त्यससँग कनेक्ट गराउने भन्ने कुराहरूमा, युथहरूलाई कसरी रोजगारीसँग जोड्ने भन्ने कुराहरूमा तपाईँहरूले त्यस्ता कार्यक्रमहरू लिएर आउनुहोस् र यो क्याम्पसको समृद्धिको लागि, यो क्याम्पसको विकासको लागि, किनकि म पनि यही क्षेत्रको, यही प्रदेशको एउटा नागरिक भएको हिसाबले यो क्याम्पसको समृद्धिको लागि, यो क्याम्पसको विकासको लागि त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ म्यानेजमेन्ट सधैँ तपाईँहरूसित सकारात्मक छ, होइन? र अब यो प्रयासमा हामी सबैको इफोर्टमा यो क्याम्पसले आउने दिनहरूमा अझ बढी गुणस्तर शिक्षा प्रदान गर्न सकोस् र यो शुभकामना मैले व्यक्त गर्दै अन्तमा सम्पूर्ण आज यस लाइब्रेरी निर्माण गर्ने कार्यमा जुन स्वर्गीय सूर्यबहादुर केसीज्यूको परिवार र उहाँको अनवरत शिक्षाप्रति समाज सुधारको निम्ति जुन किसिमको कन्ट्रिब्युसन भयो त्यसप्रति पुनः उहाँलाई सम्झिँदै उहाँको परिवारलाई पुनः हार्दिक अभिनन्दन गर्दै मेरा आफ्ना कुराहरू यहीँ राख्छु। धन्यवाद।